आज चाहिँ साथीहरू, रोमानियाको सप्लाई कम्पनीको बारेमा भिडियो बनाउँदैछु, छोटो मिठो भिडियो। किनकि मलाई चाहिँ साथीहरूले कस्तो कुराहरू सोधिराख्नु भएको छ भने हाम्रो चाहिँ अफर लेटरमा छुट्टै नाम अनि वर्क पर्मिटमा छुट्टै कम्पनीको नाम, त्यस्तो पनि हुन्छ र भनेर चाहिँ सोधिराख्नु भएको छ है। अनि सप्लाई कम्पनी चाहिँ कसरी थाहा पाउने हो भन्ने कुराहरू सोधिराख्नु भएको छ। त्यही भएर आज चट्ट लाएर सप्लाई कम्पनी कसरी थाहा हुन्छ या थाहा हुन्छ या हुँदैन, अनि तपाईँहरूको अफर लेटरमा छुट्टै कम्पनीको नाम अनि वर्क पर्मिटमा छुट्टै कम्पनीको नाम छ भने त्यो के कसरी बुझिन्छ, हामीले के कसरी थाहा हुन्छ भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो भने चाहिँ तपाईँहरूले केही न केही कुराहरू चाहिँ यो भिडियोबाट थाहा हुनेछ है त। त्यही छ साथीहरू, भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चिअट्टापारामा म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु ड्युटी गर्नको लागि होइन। त्यही छ साथीहरू, आज चाहिँ धेरै बेरसम्म यहाँ म बस्दिनँ, किनकि हिजो डेन्जर हावाहुरी ठुलो पानी परेर है, देख्न सक्नुहुन्छ तपाईँहरूले, अहिले पनि हावा चलिरहेछ है। हावा चलिसकेपछि चाहिँ मेरो भिडियोको साउन्ड क्वालिटीमा अलिकति डिस्टर्ब आउँदो रहेछ। त्यही भएर चाहिँ म छोटो मिठो भिडियो आज बनाएर गइहाल्छु, किनकि आज चिसो चिसो पनि छ। किनकि यहाँ चाहिँ एक दिन पानी पऱ्यो कि चिसो भइहाल्छ क्या। आज जम्मा 20 डिग्री रहेछ साथीहरू। 20 डिग्री भइसकेपछि चाहिँ घाम लाग्ने ठाउँमा बस्यो भने चरक्क पोलिहाल्ने, अब यस्तो शीतलमा बस्यो भने चिसो भइहाल्ने हो, त्यस्तो हुन्छ क्या। चिसो त हुँदैन थियो होला, तर यहाँ हावा चाहिँ आइराख्ने कि, हावा चाहिँ आइराख्ने। यही हावाको कारणले नै म तलतिर अब सी साइडतिर गएर भिडियो नबनाउनुको कारण पनि त्यही छ साथीहरू। म चाहिँ अलिकति कुनामा, सुनसान ठाउँमा, हावा नलाग्ने ठाउँमा आएर भिडियो बनाउनुको कारण त्यही हो। त्यही भएर मेरो कुनाको जङ्सन भन्नुको कारण पनि त्यही हो साथीहरू। त्यही छ, आज चाहिँ साथीहरू तपाईँहरूले धेरैचोटि सोधिरहेको कमेन्टको बारेमा नै भिडियो बनाउँदैछु। मलाई चाहिँ आजभोलि म्याक्सिमम् साथीहरूले चाहिँ सप्लाई कम्पनी चाहिँ कसरी पत्ता लगाउने, सप्लाई कम्पनीको बारेमा पनि एउटा भिडियो बनाइदिनु पर्यो भनेर चाहिँ भनिराख्नु भएको छ है। अनि हाम्रो चाहिँ अफर लेटर चाहिँ अर्को कम्पनीको अनि वर्क पर्मिटमा चाहिँ फेरि अर्को कम्पनी छ, त्यस्तो पनि हुन्छ र त्यसको बारेमा पनि यसो इन्फर्मेसन भिडियो बनाइदिनु भनेर चाहिँ मलाई धेरैजना साथीहरूले सोधिरहेको भएर चाहिँ आज फेरि त्यो भिडियो बनाउँदैछु साथीहरू। त्यही छ, ढिलो नगरी म भिडियोलाई सुरु गर्न चाहन्छु, किनकि भिडियोलाई सुरु गर्नभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू। त्यही छ, मेरो रिक्वेस्ट त पक्कै पनि तपाईँहरूलाई थाहा छँदैछ होला होइन। यदि मेरो पुरानै साथीहरू, पुरानै डब्लुएल लामा फ्यामिली हुनुहुन्छ भने चाहिँ टक्क लाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हेरिसकेपछि सक्दो एक सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अनि कोही साथीहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तै यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ सब्सक्राइब गरेर जोडिनु भयो भने। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार सब्सक्राइब गरेर जोडिनु होला भन्नुको कारण पनि त्यही हो साथीहरू। मैले चाहिँ यहीँ रोमानियाको बारेमा दिनमा एउटा न एउटा भिडियो चाहिँ अपलोड गरिरहेको हुन्छु, यहीँको बारेमा, रोमानियाको बारेमा मात्रै अपलोड गरिरहेको हुन्छु। त्यही भएर तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ टक्क लाएर मैले भिडियो अपलोड गरेर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ नि त होइन। हो, त्यही छ साथीहरू, सब्सक्राइब गरेर जोडिनु होला। अब लागौँ कुराकानीतर्फ साथीहरू, ढिलो नगरी है, फेरि बोल्दै गयो भने फेरि भिडियो लामो हुन पनि सक्छ। त्यही हो साथीहरू, तपाईँहरूको चाहिँ मलाई हिजो अस्तिदेखि सोधेको सोधै गरिरहेको कुरा चाहिँ के हो भने अफर लेटरमा चाहिँ कम्पनीको नाम अर्को, वर्क पर्मिटमा चाहिँ कम्पनीको नाम अर्को छ, त्यस्तो पनि हुन्छ र भन्ने कुराहरू सोधिराख्नु भएको थियो होइन। त्यही भएर चाहिँ आज म तपाईँहरूलाई त्यो कुराको बारेमा क्लियर गर्न चाहन्छु। अनि सप्लाई कम्पनी चाहिँ तपाईँहरूले कसरी पत्ता लगाउन सक्छ कि सक्दैन भन्ने कुराहरू पनि सबै कुरा यो भिडियोमा भन्नेछु। सुरुमा भन्नुपर्दा तपाईँहरूको अफर लेटरमा एउटा कम्पनी, वर्क पर्मिटमा एउटा कम्पनी चाहिँ त कसरी हुन्छ भने तपाईँहरूको यहाँ एजेन्टहरूले कस्तो गर्छ भने अब तपाईँहरूको अफर लेटर भनेको तपाईँहरू जुन कम्पनीमा तपाईँहरूले काम गर्ने छ नि, जुन कम्पनी, जस्तै तपाईँहरू काम गर्ने कम्पनी अलिकति सानो होला, तपाईँहरूलाई हायर गर्न नसक्ने कम्पनी होला होइन। हो, त्यही भएर चाहिँ अफर लेटर चाहिँ जुन तपाईँहरू काम गर्ने कम्पनीको चाहिँ अफर लेटर अनि वर्क पर्मिट चाहिँ एउटा ठुलो कम्पनी होइन, जस्तै हामी एसियन मान्छेहरू, आउट अफ कन्ट्रीको वर्करहरू हायर गर्न सक्ने कम्पनीहरूबाट चाहिँ उनीहरूले, एजेन्टहरूले वर्क पर्मिट निकाल्छ। किनकि अब सानोतिनो कम्पनीले त हामीलाई हायर गर्न सक्दैन आउट अफ कन्ट्रीको मान्छेहरूलाई, किनकि धेरै खर्च लाग्छ, अनि एजेन्टलाई पे गर्नु पर्यो, हरेक डकुमेन्टहरू मिलाउनु पर्यो, यहाँको रुल्स कस्तो भयो, छुट्टै तरिकाको रुल्स छ होइन। हो।
हो, त्यही भएर चाहिँ एजेन्टहरूले के गर्छ भने साथीहरू, तपाईँहरूको एउटा ठुलो कम्पनीसँग होइन, ठुलो कम्पनीसँग लिङ्कमा बसेर त्यो कम्पनीको थ्रुबाट तपाईँहरूको वर्क पर्मिट निकाल्छ, तपाईँहरूलाई त्यही कम्पनी मार्फत नै, त्यही कम्पनीको नामबाटै तपाईँहरूको भिसा लाउँछ। वर्क पर्मिट भिसा त्यही कम्पनीको नामबाट लाउँछ। तर यहाँ आइसकेपछि तपाईँहरूको जुन तपाईँहरूको अफर लेटरमा देखाएको छ नि, हो, त्यो कम्पनीमा चाहिँ तपाईँहरूले काम लाउन सक्छ। हो, त्यसरी ल्याउँछ कि मान्छेहरू, होइन। किनकि मैले तपाईँहरूलाई यो कुरा क्लियर गर्न खोजेको चाहिँ त्यही हो साथीहरू। अब तपाईँहरूको छुट्टै छुट्टै नाम छ भन्छन् होइन, हो, त्यसैलाई नै भन्छ क्या सप्लाई कम्पनी चाहिँ। किनकि एउटा कम्पनीको थ्रुबाट लिएर आयो अनि पछि यहाँ रोमानियामा आइसकेपछि, रोमानिया ल्यान्ड भइसकेपछि चाहिँ तपाईँहरूको अर्को कम्पनीमा लाउँछ। हो, त्यसलाई नै भन्छ सप्लाई कम्पनी साथीहरू। यदि तपाईँको अफर लेटरमा छुट्टै कम्पनी, वर्क पर्मिटमा छुट्टै कम्पनी छ भने चाहिँ त्यो सोच्नु कि सिधै सप्लाई कम्पनी हो। यहाँ रोमानियामा आउने जति साथीहरू, म्याक्सिमम् साथीहरू चाहिँ सप्लाई कम्पनीमै परिरहेको हुन्छ होइन। किनकि अब तपाईँको अफर लेटरमै त्यही नाम, वर्क पर्मिटमा पनि त्यही नाम भए पनि तपाईँहरूको चाहिँ त्यही कम्पनीमा काम पाउँछ होला, त्यही कम्पनीमा काम पर्छ होला भन्ने चाहिँ स्योरै हुँदैन क्या। यहाँ आइसकेपछि तपाईँको एजेन्टले कुन ठाउँ पुऱ्याउँछ, कहाँ पुऱ्याउँछ भन्ने कुरै थाहा हुँदैन। तपाईँहरूले मलाई सोधिराख्नु भएको छ कि सप्लाई कम्पनी कसरी थाहा पाउने भनेर। तपाईँहरूको मैले अघि नै भनिहालेँ होइन, अफर लेटरमा पनि सेम नेम अनि वर्क पर्मिटमा पनि सेम नेम भए पनि तपाईँहरू यहाँ आइसकेपछि त्यही कम्पनीमा पर्छ कि पर्दैन भन्ने कुरो ग्यारेन्टी हुँदैन। त्यही भएर मैले तपाईँहरूको सप्लाई हो कि होइन भन्ने कुरो चाहिँ भन्नै सक्दैन क्या। तपाईँहरूलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। सिर्फ थाहा हुन्छ त तपाईँको म्यान पावरमा, अफिसमा अनि तपाईँको एजेन्टलाई मात्रै थाहा हुन्छ। सबै कुरा एजेन्टको हातमा हुन्छ होइन। यहाँ आइसकेपछि अब कुन कम्पनीमा काम लगाइदिने हो, हो त्यो कुरा चाहिँ सबै एजेन्टको हातमा हुन्छ। तपाईँहरू यहाँ रोमानियामा नआएसम्म सप्लाई कम्पनी भन्ने चाहिँ थाहा हुँदैन साथीहरू। किनकि मैले अघि नै भनिहालेँ, एउटा कम्पनीको थ्रुबाट मान्छे टन्नै ल्याउँछ। जस्तै पाँचजनाको डिमान्ड छ भने, एउटा कम्पनीबाट पाँचजनाको डिमान्ड छ भने त्यो कम्पनीबाट तपाईँको 20 जना मान्छे ल्याउँछ एजेन्टहरूले। त्यो कम्पनीसँग कुरा गरेर होइन, त्यो कम्पनीसँग यताउति मिलाएर उनीहरूले 20 जना मान्छे ल्याउँछ। पाँचजनाको डिमान्ड छ भने 20 जना मान्छे ल्याउँछ। हो, त्यो 20 जना मान्छे लिएर आइसकेपछि चाहिँ तपाईँको पाँचजना त त्यो कम्पनीमा रहने भयो, अनि अर्को 15 जना त अर्को जुन जुन कम्पनीबाट होइन, सानो सानो सुपर मार्केट, सानो सानो होटेल, सानो सानो रेस्टुरेन्ट हो, त्यस्तोहरूमा यहाँ आइसकेपछि तपाईँहरूलाई यो यो फलानु फलानु काममा भनेर चाहिँ सर्लक्क यहाँ आइसकेपछि बाँडेर दिन्छ क्या। हो, त्यस्तो तरिकाले चाहिँ सप्लाई कम्पनीमा पर्न सकिन्छ साथीहरू। तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ, तपाईँहरूले जतिजनाले मलाई सप्लाई कम्पनी कसरी थाहा पाउने भनेर सोधिराख्नु भएको छ, त्यो कुरो चाहिँ मलाई थाहा हुँदैन साथीहरू। तपाईँहरूलाई पनि थाहा हुँदैन। सिर्फ थाहा छ त एजेन्टलाई मात्रै थाहा हुन्छ। तपाईँहरू यहीँ आइसकेपछि मात्रै तपाईँहरू त्यही कम्पनीमा पर्छ कि अर्को कम्पनीमा पर्छ भन्ने कुरो मात्रै बल्ल यहाँ आइसकेपछि बल्ल सप्लाई कम्पनी भनेर थाहा हुन्छ। अनि तपाईँहरूको सुरुमै तपाईँहरूको अफर लेटर छुट्टै, वर्क पर्मिटमा छुट्टै कम्पनीको नाम छ भने चाहिँ त्यो चाहिँ सिधै 100% नै तपाईँहरू आफैले थाहा पाउनुहुन्छ, त आफै सोच्नु कि त्यो चाहिँ तपाईँको सप्लाई कम्पनी नै हो। किनकि तपाईँको त्यो तपाईँहरूलाई वर्क पर्मिट र भिसा लाउने चाहिँ त्यो तपाईँहरूले यहाँ रोमानिया ल्याउने माध्यम मात्रै बनाएको कम्पनी हो। अनि यहाँ आइसकेपछि चाहिँ तपाईँको जुन तपाईँको अफर लेटरमा भएको कम्पनी छ, हो, त्यो कम्पनीमा चाहिँ तपाईँहरूलाई काम लगाइदिन्छ, या फेरि त्यसमा पनि नलाएर तपाईँहरूलाई अर्कै कम्पनीमा पनि लाउन सक्छ। तपाईँहरूलाई सिर्फ एजेन्टहरूले चाहिँ कस्तो गर्छ भने यहाँ ल्याउने माध्यम मात्रै बनाउँछ क्या, ल्याउने माध्यम मात्रै बनाउँछ साथीहरू। त्यही छ। रोमानियामा चाहिँ म्याक्सिमम् मान्छेहरू कम्तीमा पनि 100मा 80% जति चाहिँ सप्लाई कम्पनीमै पर्छ। अब सबै त सप्लाई नै हुन्छ भन्ने हुँदैन, फेरि कुनै त कम्पनीमा पनि परिरहेको हुन्छ। कुनै चाहिँ आफ्नै कम्पनीले होइन, आफ्नै कम्पनीबाट सबै डकुमेन्टहरू मिलाएर आफ्नै कम्पनीबाट हायर गरेको मान्छेहरू हुन्छ। त्यही त मैले अघि नै भनिहालेँ नि, तपाईँको पाँचजनाको डिमान्ड छ भने 20 जना मान्छे ल्याउँछ, अनि पाँचजना त्यो कम्पनीमै पऱ्यो भने पनि 15 जना त सप्लाईमा पऱ्यो नि त। हो, त्यसरी बुझ्नु पऱ्यो कि साथीहरू हामीले, होइन। हो, त्यसरी चाहिँ मान्छेहरूले ल्याउँछ, एजेन्टहरूले ल्याउँछ। तैपनि तपाईँहरू कम्पनीमा, डाइरेक्ट कम्पनीमा पर्ने भए पनि, सप्लाई कम्पनीमा पर्ने भए पनि तपाईँहरूको काम चाहिँ तपाईँहरूले फिक्स गरेर आउनु क्या। हामी कुन काममा जाँदैछ, कुन कम्पनीमा जाँदैछ, त्यो कम्पनीमा कस्तो खालको काम हुन्छ, अनि कति our duty हुन्छ, अनि बेसिक स्यालेरी, हामीलाई पाउने बेसिक स्यालेरी के हो, अनि हामीलाई पाउने फेसिलिटी के हो, के कस्तो छ फेसिलिटीहरू, अनि मेन इम्पोर्टेन्ट कुरा भनेको टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ एकदम कन्फर्म गरेर आउनु होला साथीहरू। यहाँ रोमानियामा आइसकेपछि पनि TRC card बनाइदिएन कम्पनीले, हाम्रो चाहिँ रोमानिया आएको 7-8 महिना भयो, 9-10 महिना भयो, अझै TRC card बनाइदिएको छैन भन्ने कुराहरूले मलाई पर्सनली म्यासेज पनि गरिरहेको हुन्छ, मेरो भिडियोमा कमेन्टहरू गरिरहेको हुन्छ है। ओहो, हावा पो चल्यो यार, साउन्डमा चाहिँ पक्कै डिस्टर्ब आयो होला साथीहरू, मिलाएर हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, त्यसरी त्यसरी मान्छेहरू दुःख पाइरहेछ है रोमानियामा है। त्यही भएर तपाईँहरू एकदम कन्फर्म गरेर आउनु होला। मेन कुरो TRC card बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ कन्फर्म गरेर आउनु होला साथीहरू, त्यही भन्न चाहन्छु। त्यही हो आजको सप्लाई कम्पनीको बारेमा भिडियो चाहिँ यति नै हो। अनि तपाईँहरूले मलाई हाम्रो चाहिँ अफर लेटरमा छुट्टै नाम, वर्क पर्मिटमा छुट्टै नाम, के हो यस्तो पनि हुन्छ र भन्ने कुराहरूमा पनि मैले तपाईँहरूलाई बुझाइहालेँ। पक्कै पनि यो भिडियो स्किप नगरी पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुभयो होला भन्ने आशा गरेको छु साथीहरू। त्यही छ, आज धेरै नबोलौँ होला, यति नै गरौँ होला साथीहरू। हावा चलिरहेछ है, हावा चलिसकेपछि साउन्ड क्वालिटीमा अलि डिस्टर्ब आएपछि तपाईँहरूले पनि हेर्न अलिकति झ्याउ हुन्छ होइन। त्यही भएर आजको लागि यति नै गर्न चाहन्छु। अझै पनि मैले यहाँ भन्न छुटेको, बोल्न छुटेको केही कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। कमेन्ट बक्स खाली नै छ, तपाईँहरूले कुरेर बसिराख्नु भएको छ। टक्क लगाएर कमेन्ट गर्न चाहिँ नहिचकिचाउनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। Bye bye.